बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदा वस्सलातु वस्सलामु अला मन ला नबिय्य बादह, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, उम्मे सलमा बिन्ते अबी उमैया अल मखजुमिया अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम की पत्नी रदियल्लाहु अन्हाको श्रेष्ठता। सबैभन्दा पहिलो श्रेष्ठता यो हो कि उहाँ चाहिँ अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको पत्नी बन्ने सौभाग्य चाहिँ उहाँलाई प्राप्त भयो। उहाँ सौभाग्यशील हुनुहुन्थ्यो कि नबी सल्लल्लाहु अलैहि वसल्लमको स्वामित्वमा, नबी सल्लल्लाहु अलैहि वसल्लमको विवाहमा आएर उहाँ नबी सल्लल्लाहु अलैहि वसल्लमकी पत्नी बन्ने अवसर पाउनुभयो। उम्मे सलमा उहाँको उपनाम थियो र उहाँ चाहिँ उहाँको वास्तविक नाम हिन्द थियो, हिन्द बिन्ते अबु उमैया मखजुमिया। उहाँ चाहिँ पहिल्यै इस्लाम स्वीकार गरिसक्नु भएको थियो र उहाँले चाहिँ हबसातिर हिजरत अर्थात् प्रवास गर्ने सहाबिया र महिलाहरूमध्ये उहाँ पनि थिए र उहाँ चाहिँ अबु सलमा बिन अब्दुल असदको पत्नी हुनुहुन्थ्यो त्यतिखेर। र जब हब्साबाट फर्केर आएपछि मदिनातर्फ हिजरत गर्ने उहाँले चाहिँ मनसाय बनाउनु भयो, हिजरत गर्न लाग्नुभयो त उहाँको घर परिवारले उहाँलाई हिजरत गर्नबाट उनको पति अबु सलमा बिन अब्दुल असदसँग हिजरत गर्नबाट तिनीहरूले मनाही गरिदिए, रोकिदिए। अनि मनाही गरेपछि, रोकेपछि फेरि पछि केही दिनपछि उनीहरूले चाहिँ कि जब तिमी मान्दैनौ भने जाऊ, तिमीले जता जानु छ। अनि उहाँ चाहिँ आफ्नो छोरा अबु सलमालाई लिएर मक्काबाट हिँडिदिनु भयो, मदिना हिजरत गरेर आउनुभयो। अनि त्यसैले गर्दा यो पनि भनिन्छ कि उहाँ महिलाहरूमध्ये सबैभन्दा पहिलो महिला हुन् जुन चाहिँ हब्सातिर हिजरत गरेर जानुभएको थियो। र जब उहाँको श्रीमान अबु सलमा बिन अब्दुल असदको निधन भइहाल्यो त अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमसँग उहाँले विवाह गरिहाल्नुभयो। उम्मे सलमा रदियल्लाहु अन्हा नबी सल्लल्लाहु अलैहि वसल्लम की पत्नी, उहाँले भन्नुहुन्छ कि समिअतु रसूलल्लाह सल्लल्लाहु अलैहि वसल्लम यकुल, आफ्नो विवाहबारे कि नबी सल्लल्लाहु अलैहि वसल्लमसँग विवाह गर्ने मलाई जुन अवसर प्राप्त भयो, अल्लाहको ठुलो कृपा भयो कि नबीको पत्नी बन्ने अवसर प्राप्त भयो। यसबारे उहाँले भन्नुहुन्छ कि मैले अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमलाई भन्दै गरेको यो हदीस मैले सुनेको थिएँ। उहाँ भन्दै हुनुहुन्थ्यो, मा मिन अब्दिन तुसीबुहु मुसीबा, कि जुन पनि व्यक्ति अल्लाहको भक्तलाई जब कुनै प्रकारको अप्ठ्यारो, कुनै प्रकारको विपत्ति चाहिँ आउँछ भने र विपत्ति आएको अवस्थामा उसले यो भन्छ, इन्ना लिल्लाहि व इन्ना इलैहि राजिउन, अल्लाहुम्मा अजिर्नी फी मुसीबती, अल्लाहुम्मा अजिर्नी फी मुसीबती वखलुफ ली खैरम मिनहा इल्ला अजरहुल्लाहु फी मुसीबती वखलफा लहु खैरम मिनहा। यो हदीस मैले सुन्ने गर्थेँ। अनि भन्नुहुन्छ कि फलम्मा तुवफ्फी अबु सलमा, जब मेरो श्रीमान अबु सलमा अर्थात् मेरो छोराको बुवाको जब निधन भइहाल्यो त मैले चाहिँ त्यस्तै भने जस्तो कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले मलाई आदेश दिनुभएको थियो। अनि मैले यो दुआ माग्न थालेँ, वखलुफली खैरम मिनहा, वखलुफली खैरम मिन। अनि मैले यो दुआ माग्न थालेँ अनि अल्लाहले मलाई अबु सलमा बिन अब्दुल असद अर्थात् मेरो श्रीमान निधन भएको श्रीमान भन्दा राम्रो अल्लाहले मलाई प्रदान गर्नुभयो कि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमसँग मैले विवाह गर्ने अवसर पाएँ। फतजव्वजतु रसूलल्लाह सल्लल्लाहु अलैहि वसल्लम, अनि मैले नबी सल्लल्लाहु अलैहि वसल्लमसँग विवाह गरिहालेँ। सही मुस्लिमको यो हदीस हो आदरणीय दर्शकवृन्द, यो उहाँको श्रेष्ठता हो कि उहाँलाई यति विश्वास र नबी सल्लल्लाहु अलैहि वसल्लमको पत्नी बन्ने अवसर प्राप्त भयो। अल्लाह सबैमाथि शान्ति प्रदान गरून्, आमीन।